सेवा प्रवाहका साथै मासिक प्रतिवेदन, खोप तथा गाउँघर क्लिनिक सञ्चालनमा सहयोग बापत प्रोत्साहन रकम उपलब्ध गराइनेछ। सेवाको पहुँचबाट टाढा रहेका समुदायका आँखा शिविर, पाठेघर परीक्षण शिविर, मुटु रोग, मधुमेह लगायतका रोग सम्बन्धी निशुल्क शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घरमै गई स्वास्थ्य परीक्षण गर्नका लागि कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकाभित्र का 60 वर्ष माथिका एवं 10 वर्ष सेवा पुर्याएका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक विदाई एवं प्रोत्साहन रकमको व्यवस्था मिलाइनेछ। गाउँसभाका सदस्यजीहरू, गाउँपालिका माताहतमा सञ्चालनमा रहेको देउराली प्राथमिक अस्पतालमा रहेको प्रयोगशालाको स्तर उन्नति गर्दै लगिनेछ। सुनौलो हजार दिनको आमा, गर्भवती तथा सुत्केरी महिलाहरू, 5 वर्ष मुनिको बालबालिका र किशोरीहरूको पोषण कार्यक्रममा सुधार ल्याउनका लागि सङ्घीय सरकारको बजेटका अलावा यस गाउँपालिकाबाट पनि थप रकम विनियोजन गरी 2078 भित्र गाउँ 87 भित्र गाउँपालिकालाई पोषण मैत्री घोषणा गरिसक्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको पोषण सुधार गर्न गाउँपालिकाको प्रत्येक घरमा एक घर एक करेसाबारी निर्माण गर्ने कार्यलाई गाउँवासीको सहयोगमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पोषण मैत्री कार्यक्रमलाई अन्य योजना कार्यक्रमसँग जोडी मूल प्रवाहीकरण गर्दै लगिनेछ। पोषणको अवस्थालाई सुधार गर्न जङ्क फुड प्रयोग, मिसावटयुक्त तथा हानिकारक खानालाई निरुत्साहित गर्दै गुणस्तरीय एवं रैथाने स्वास्थ्यवर्धक खाद्य पदार्थको उत्पादन गर्नका लागि यस गाउँपालिकाभित्र रहेका महिला सहकारीहरू मार्फत पोसिलो पिठो उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँसभाका सदस्यजीहरू, न्यूनतम सेवा मापदण्डको आधारमा विद्यालयको सर्वेक्षण र स्तरीकरण गरी आवश्यकताको आधारमा शैक्षिक गुणस्तर सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। साथै विद्यालय शैक्षिक व्यवस्थापनमा सुधार ल्याउन कार्य सम्पादन परीक्षणको व्यवस्था गरिनेछ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य एवं निशुल्क पाउने बालबालिकाको संवैधानिक अधिकारलाई सुनिश्चित गर्न दरबन्दी कम भएका विद्यालयमा स्वयंसेवक शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। बालबालिकामा जीवन उपयोगी सिपको विकास तथा उद्यमशील भावनाको विकास गर्न विगतका वर्षदेखि सञ्चालन गर्दै आएको पढाइसँगै सिप विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयमा कार्यरत कर्मचारी, बाल विकास सहयोगीहरूलाई प्रदान गर्दै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर सुधारका लागि सामुदायिक विद्यालयमा विद्यालय समायोजन, दरबन्दी मिलान, विद्यालय कर्मचारी एवं प्रधानाध्यापक व्यवस्थापन जस्ता कार्यलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। साथै शिक्षाको प्रभावकारी योजना निर्माण गर्न गुणस्तरीय सिप एवं संस्कारयुक्त र उद्यमशील शिक्षा दिई दक्ष जनशक्तिको विकास गरिनेछ। विद्यालयको सिकाइको अवस्था सुधारका लागि करार शिक्षक तथा कर्मचारीलाई प्रोत्साहित गर्न शिक्षक कर्मचारी कल्याणकारी कोष सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा गरिब तथा विपन्न छात्र छात्रालाई प्रदान गरिने छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थागत विद्यालयले प्रदान गर्नुपर्ने 10% छात्रवृत्तिको कार्यक्रम कार्यान्वयनलाई व्यवस्थित गर्न नियमित अनुगमन र नियमन गरिनेछ। विद्यालयको शिक्षण सिकाइ वातावरण सुधार गर्न भौतिक वातावरण सुधार र शिक्षण सिकाइ वातावरण सुधार गर्न विद्यालय सुधार सिकाइ परियोजना कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाको घरमा सिकाइको वातावरण निर्माण गर्न विद्यालयमा समुदायको अपनत्व बढाउन समुदाय सहभागिता र अभिभावक शिक्षालाई निरन्तरता दिइनेछ। कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। प्राविधिक ज्ञान सिपसँग सम्बन्धित दक्ष जनशक्ति उत्पादनका लागि सञ्चालित हुप्सेकोट प्राविधिक शिक्षालयलाई थप सुदृढीकरण गरिनेछ। सभाका सदस्यजीहरू, सामुदायिक विद्यालयले शैक्षिक स्तर वृद्धि गर्नका लागि समुदायका विषयगत योग्यता भएका इच्छुक व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्ने घुम्ती शिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। यस अभियानमा नमुना कक्षा सञ्चालन, शैक्षिक सामग्री निर्माण र प्रयोग, विज्ञ सुझाव सङ्कलन लगायतका गतिविधि सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।
विद्यालय र बालबालिकाको सिकाइको वास्तविक अवस्था पहिचानको लागि कक्षा 5, 7 र 9 मा सिकाइ उपलब्धि मापन परीक्षा सञ्चालन गरिनेछ। बालबालिकाको सृजनात्मक क्रियाकलापको अभिवृद्धिका लागि प्रत्येक विद्यालयमा क्रमशः बाल उद्यान निर्माण गरिदिँदै लगिनेछ। बालबालिकाको सिकाइमा सुधार ल्याउन USAID प्रारम्भिक कक्षा सिकाइ कार्यक्रम यस गाउँपालिकाभित्र सञ्चालन गरिनेछ। आधारभूत विद्यालयलाई प्रविधियुक्त बनाई सिकाइमा प्रविधिको प्रयोगमा जोड दिइनेछ। खेलकुद र ललित कलाको विकासका लागि विद्यालयमा घुम्ती खेल शिक्षक र सङ्गीत शिक्षकको व्यवस्था मिलाइनेछ। विद्यार्थीलाई वैज्ञानिक सोच, आविष्कारक र नवप्रवर्तनात्मक सोच सिप अभिवृद्धिका लागि बृहत विशेषतः विज्ञान, गणित लगायतका अन्य विषयको शैक्षिक सामग्री प्रदर्शनी मेलाको आयोजना गरिनेछ। यसलाई गाउँपालिकाका अन्य र अन्तर्स्थानीय तहबीच सिकाइ मेलाको रूपमा सञ्चालन गरिनेछ। लिडर तथा फिडर स्कुलको अवधारणालाई कार्यान्वयन गरी शैक्षिक सुधारका लागि विद्यालय तहमा नै समस्या समाधानमा आधारित सिकाइ कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। सभाका सदस्यजीहरू, विद्यालयमा शिक्षण सिकाइको वातावरण सुधार र अनुभव आदान प्रदान र अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिक विषयको विषयगत शिक्षक समूह गठन एवं परिचालन गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा यस गाउँपालिकाभित्रका एक सामुदायिक कलेज सञ्चालनमा ल्याउन पहल गरिनेछ। आदरणीय सदस्यजीहरू, बालबालिकाको स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखी पोषण
फोन ल्याऊ। यसको फोन हो।
माथि धर फोनको डिस्टर्ब। त्यसपछि त चार्ज गरेर मोड अर्को मोडमा गयो, अर्को मोडमा गयो।
बालबालिकाको स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखी पोषणयुक्त र स्वास्थ्यवर्धक खानालाई प्रोत्साहन गर्दै विद्यालय डिबा खाजा र विद्यालय क्यान्टिनमा प्रयोग गरिने खाजामा जङ्क फुड निषेध डिबा खाजाको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिनेछ। बाल विकास शिक्षकलाई तालिम र उपयुक्त शैक्षिक सामग्रीको व्यवस्था गरी प्रारम्भिक बाल विकास कक्षालाई स्तरीकरण र व्यवस्थित बनाइनेछ। पठन संस्कृतिको विकास गरी शैक्षिक गुणस्तर सुधार गर्न शिक्षक र विद्यार्थीमा सिक्न र सिकाउनका लागि पढौँ भन्ने पठन सिप विकास कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। सभाका सदस्यजीहरू, सामुदायिक विद्यालयको सुधारको लागि सबै विद्यालयमा प्रधानाध्यापकसँग विद्यालय विकास प्रस्ताव माग गरी कार्य सम्पादन करार सम्झौता गरिनेछ। साथै कुनै विद्यालयमा 5 वर्ष शिक्षण गरेका शिक्षकहरूलाई अर्को विद्यालयमा शिक्षण अनुभव हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। वृद्धि विकास र सिकाइका लागि विद्यालय र विश्वविद्यालयमा अध्यापन तथा अध्ययनरत प्राध्यापक र विद्यालयका शिक्षक र विद्यार्थी बीच अनुभव आदान प्रदान तथा कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। आधारभूत शिक्षाबाट वञ्चित भएका वा थप शिक्षा लिन इच्छुक व्यक्तिका लागि आवश्यकता अनुसार अनौपचारिक शिक्षा साथै साक्षरता र निरन्तरता साक्षरता शिक्षा निरन्तरता शिक्षा कार्यक्रम सञ्चालन गरी सबै साक्षर गराइनेछ। अभिभावकविहीन बालबालिका तथा सडक बालबालिकाको पहिचान गरी तिनीहरूको संरक्षक गाउँपालिका बन्नेछ। त्यस्ता बालबालिकाको पठन पाठनको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। विगत वर्षदेखि नै दुईवटा वडामा आवासीय विद्यालय सञ्चालन गरिएकोमा विद्यालयका छात्रावासमा बस्ने गरिब तथा विपन्न विद्यार्थीहरूलाई आवश्यक सुविधाको व्यवस्था मिलाइनेछ। साथै अन्य वडामा पनि आवश्यकताको आधारमा सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा आवासीय विद्यालय सञ्चालनको व्यवस्था मिलाउनको लागि पहल गरिनेछ। संस्कारयुक्त शिक्षा र योगको शिक्षाको माध्यमबाट शिक्षक र विद्यार्थीहरूमा नैतिक शिक्षा विकासमा जोड दिइनेछ। गाउँसभाका सदस्यजीहरू, बालबालिका तथा युवाहरूलाई लोकसेवा र शिक्षक सेवा तयारी कक्षा सञ्चालन गरी सरकारी सेवामा आकर्षित गर्न प्रोत्साहन गरिनेछ। साथै सङ्घ र प्रदेश सरकार एवं अन्य सङ्घ संस्थासँग सहकार्य र समन्वयमा विभिन्न सिप विकास तथा करियर गाइडेन्स जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। हरेक वडामा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गरी विभिन्न सिपमूलक र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकहरूमा पढ्ने बानीको विकास गर्न हरेक वडामा सामुदायिक पुस्तकालय क्रमशः सञ्चालन गर्दै लगिनेछ। स्थानीय भूगोल, परिवेश, संस्कार, ज्ञान, सिप, विभिन्न जात जातिका भाषा र संस्कृति, जडीबुटी, वन जङ्गल, जलवायु परिवर्तन, वातावरण संरक्षण जस्ता विषयवस्तु स्थानीय पाठ्यक्रममा कक्षा 1 देखि 8 सम्म समावेश गरी यथार्थ वस्तुस्थितिको बारेमा अध्ययन अध्यापन कार्य गराइनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा 12 कक्षा उत्तीर्ण 6 जना विद्यार्थीहरूलाई वडा सचिवको सहायकको रूपमा न्यूनतम पारिश्रमिक दिई पेड इन्टर्नसिपको व्यवस्था मिलाइनेछ, जुन आफ्नै गाउँपालिकाभित्रको उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयको विद्यार्थीले यो अवसर प्राप्त गर्नेछ। हुप्सेकोट गाउँपालिका अन्तर्गत खानेपानीको सुविधा नपुगेको क्षेत्रमा सुरक्षित, स्वच्छ र सर्वसुलभ खानेपानीको आपूर्ति व्यवस्थालाई सुनिश्चित गर्न पानीका मुहान स्रोत तथा सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन तथा दिगो उपयोग लिफ्टिङ परियोजना कार्यक्रमको लागि आवश्यकता अनुसार सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। एक घर एक धारा पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको पहाडी भेगमा नमुना जुठेल्नो निर्माण गरी फोहोर तथा खेर गइरहेको पानीको उचित प्रयोग गरिनेछ। नेपाल सरकारको 2030 सम्ममा सबैका लागि र सधैँका लागि पूर्ण सरसफाई हासिल गर्ने लक्ष्यलाई स्थानीयकरण गर्दै लगिनेछ। फोहोर मैला व्यवस्थापन गर्नको लागि ल्यान्डफिल साइट निर्माणको लागि पहल गरिनेछ। फोहोरलाई वर्गीकरण गर्दै जैविक मल पुनः प्रयोग गर्ने तथा प्लास्टिक जन्य पदार्थको उपयोगमा न्यूनीकरण गर्दै लगिनेछ। सभाका सदस्यज्यूहरू, सङ्घीय सरकारबाट प्राप्त विशेष अनुदान अन्तर्गतको रुद्रपुर खानेपानी स्किम 3 अन्तर्गत पोखरीसम्म पानीको व्यवस्था मिलाई सम्बन्धित क्षेत्रका हरेक घरमा खानेपानी आपूर्तिको सुनिश्चितता गरिनेछ। हुप्सेकोट सहरी खानेपानी स्किम 2 को माध्यमबाट छिमेकी नगरपालिका हसौरा र छिपछिपे लगायतका क्षेत्रमा क्षेत्र विस्तार गरी ट्रिटमेन्ट प्लान्ट सहितको हुप्सेकोटका तल्लो भेगका सबै साना खानेपानी आयोजनाहरूलाई व्यवस्थित तरिकाले जोड्ने पहल गरिनेछ। महिला बालबालिका तथा समाज कल्याणका क्षेत्रमा महिला, दलित, अल्पसंख्यक, बाल अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सामाजिक सशक्तिकरणका लागि विभिन्न सचेतनामूलक र अभिभावक अभियानात्मक कार्यक्रम सञ्चालन गर्नुका साथै बिउ पुँजी टेवा सहितका सिपमूलक तालिमहरू सञ्चालन गर्नुका साथै एकल महिला पाठशाला कार्यक्रमलाई निरन्तरता दिइनेछ। गृहिणी महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्न घरेलु र लैङ्गिक हिंसाजन्य घटनाहरूबाट सिर्जित असरको न्यूनीकरण गरी प्रभावितहरूलाई सामाजिक न्यायको प्रत्याभूत दिलाउन अल्पकालीन आश्रय सहितको सेवा केन्द्र स्थापना तथा सञ्चालनका लागि पहल गरिनेछ। हिंसा पीडितहरूलाई तत्कालीन आधारभूत आवश्यकता पूरा गर्न लैङ्गिक हिंसा निवारण कोषलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको व्यवसाय दर्ता गर्न चाहेमा व्यवसाय दर्तामा छुट दिनुका साथै अपाङ्गता भएका व्यक्तिहरूको सञ्चालन गरेको व्यवसायलाई प्रवर्धन र प्रोत्साहन गर्न भौगोलिक विकटताका कारण बैंक पहुँच नभएका वडाहरूमा स्थलगत वितरणमा सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता परिचय पत्र नम्बर नवीकरण सहजता र पारदर्शी तथा भत्ता वितरणको कार्यलाई थप प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र नम्बरको माध्यमबाट बायोमेट्रिक भेरिफिकेसन गरिनेछ। गाउँ सभाका सदस्यजीहरू, लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम एवं विपद व्यवस्थापन लगायतका सामाजिक चेतनामूलक कार्यक्रमहरू युवा सञ्जालको माध्यमबाट सञ्चालन गरिनेछ। युवाको नेतृत्व विकासको लागि नमुना युवा गाउँ सभा सञ्चालनको व्यवस्था मिलाइनेछ। गाउँपालिका स्तरीय युवा परिषद ऐन तथा युवा सहभागिता कार्यविधि निर्माण गरी युवाको क्षमता विकास र उद्यमशीलता विकास गर्दै विकास निर्माणमा युवाको सहभागिता सुनिश्चित गर्ने प्रणालीको विकास गरिनेछ।
युवाको शारीरिक तथा मानसिक विकासको लागि गाउँपालिका तथा वडा स्तरमा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। हरेक विद्यालयमा आवश्यक खेलकुद सामग्रीको प्रबन्ध गरी सबै बालबालिका र युवाले आफ्नो रुचि अनुसारको खेलमा सहभागिता, क्षमता विकास गर्ने मौका सिर्जना गरिनेछ। विभिन्न उमेर समूहका मानिसहरूको शारीरिक र मानसिक स्वास्थ्यको विकास गर्न गाउँपालिकाभित्रको उपयुक्त स्थानमा खुल्ला व्यायामशालाको निर्माण गरिनेछ। युवाहरूलाई खेलप्रति आकर्षित गर्न कभर्ड हल निर्माणको लागि जग्गा प्राप्तिको प्रक्रिया प्रारम्भ गरिनेछ। पेटुवामा रहेको कभर्ड हललाई नियमित ऊर्जा आपूर्तिको व्यवस्था गरिनेछ। महिला म्याराथन कार्यक्रमको आयोजना गरी साहसिक खेलकुदको क्षेत्रमा पनि महिला सहभागिता प्रोत्साहित गरिनेछ। लागत अनुमान धेरै भएका ठूला विकास आयोजनाहरू सङ्घ एवं प्रदेश सरकारसँग माग गर्ने र सङ्घ र प्रदेशबाट विनियोजित योजनाहरू कार्यान्वयनमा आवश्यक सहयोग र सहजीकरण गरिनेछ। नेपाल सरकार तथा प्रदेश सरकारको समन्वय र सहकार्य गरी जोखिम संवेदनशील परम्परागत तथा छरिएको बस्तीहरूलाई भेग अनुसारको सुरक्षित स्थान पहिचान, स्थानान्तरण, एकीकृत र व्यवस्थित बस्ती विकासमा सहयोग गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने सबै भवनहरूको भवन आचार संहिता पालना गरी नक्सा पास गरेर मात्र निर्माण गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना मुक्त गर्ने कार्यक्रमलाई निरन्तरता दिई आगामी आर्थिक वर्षको अन्त्यसम्म सुरक्षित आवासको प्रबन्ध मिलाइनेछ। मूल सडकहरूमा सडक बत्तीको व्यवस्था गर्दै लगिनेछ। मुख्य बजार र चोकहरूमा क्रमशः सीसी क्यामेरा जडानको काम अघि बढाइनेछ। सडक पूर्वयोजना, मापदण्ड तथा प्राथमिकता निर्धारण भएका सडकको क्षेत्र कायम गरी सडक विस्तार र स्तर उन्नति गरिनेछ। सडक सुरक्षाका लागि ट्राफिक प्रहरी चालक तथा सरकारवालाहरूसँग समन्वय गरी जनचेतनाका कार्यक्रमहरू अगाडि बढाइनेछ। सडक सञ्जालमा नजोडिएका गाउँ बस्तीमा सडक पहुँचको सुनिश्चितता गरी पहाडी क्षेत्रमा समेत 12 महिना सवारी आवतजावतको व्यवस्था मिलाइनेछ। लागत सहभागिता मार्फत न्यून स्रोतबाट उच्च प्रतिफलको प्राप्तिका लागि सार्थक र अर्थपूर्ण जनसहभागिता अभिवृद्धि गरी दिगो पूर्वाधार निर्माण गरिनेछ। गाउँपालिकाभित्रका सामुदायिक क्षेत्रको लागत साझेदारीमा सडक कानुनपत्रे लगायत अन्य विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको हुप्सेकोट चक्रपथको ट्र्याकको कार्य सम्पन्न भइसकेको हुँदा उक्त चक्रपथ सडक आयोजनाको स्तर उन्नतिको काम अघि बढाइनेछ। विभिन्न सडकहरूको नामाकरण गर्ने कार्य प्रारम्भ भइसकेकोमा यसलाई सम्पन्न गरिनेछ। सङ्घीय सरकारको सहयोगमा सतकुल क्षेत्रदेखि झालबासम्मको गिरबारी खोलामा जल पर्यटन, माछा पालन र विद्युत उत्पादन लगायत बहुउद्देश्यीय प्रयोजनका लागि ड्याम निर्माणको काम थालनी गरिनेछ। नेपालकै पहिलो पाइलटिङ प्रोजेक्टको रूपमा रहेको हावाबाट बिजुली उत्पादन गर्ने धौलादी वाइन्ड मिल रुद्रपुरलाई सङ्घ र प्रदेश सरकारको सहयोगमा मर्मत सम्भार गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाको विद्युतमा पहुँच नभएका स्थानमा थप विद्युतीकरण गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। गाउँपालिकाले प्रदान गर्ने सेवाहरूलाई डिजिटाइजेसन गर्ने गरी एकीकृत तथा अन्तराबद्ध प्रविधि तथा तथ्याङ्क भण्डारण विकासमा जोड दिई सर्भर म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चरको विकास गरिनेछ। गाउँपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा सुविधाहरूलाई क्रमशः सफ्टवेयर प्रणाली तथा विद्युतीय माध्यमबाट सञ्चालन गर्दै लगिनेछ। गाउँपालिकाभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक, प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू लगायत गाउँपालिकाबाट प्रवाह हुने सेवाका विषयमा आम नागरिकलाई सुसूचित गर्न सञ्चार माध्यमसँग समन्वय र सहकार्य गरिनेछ। 2081 पौष मसान्तभित्रका भित्रमा सबै नागरिकहरूको आवश्यकतालाई सूचीकरण गरी प्रत्येक नागरिकलाई घर नम्बर प्रदान गरिनेछ र गाउँपालिकाबाट जारी हुने औपचारिक चिठी पत्रलाई अनिवार्य रूपमा हुलाक सेवा मार्फत सम्पूर्ण गाउँवासीहरूको ठेगानामा पुर्याउने व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तन तथा बढ्दो तापमापनलाई सन्तुलित तुल्याउन वन तथा वातावरणसँग सम्बन्धित सरकारवाला निकायसँग समन्वय गरी पर्यावरण संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन पैदावारको महत्तम उपयोग मार्फत नागरिकको आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पहिरो तथा नदी कटान सम्भावित क्षेत्रमा नियन्त्रणका लागि डिभिजन वन कार्यालय, सामुदायिक वन लगायतका सरकारवालाहरूसँग समन्वय गरी वृक्षारोपण गरिनेछ। प्रकोप संवेदनशील क्षेत्रको भौगर्भिक अध्ययन तथा नक्साङ्कन गरी विपद संवेदनशील क्षेत्रको पहिचानका साथै पहिरो जोखिम क्षेत्रमा अर्ली वार्निङ सिस्टम जडान गरिनेछ। यस गाउँपालिकाको उच्च पहाडी भेगमा पाइने लोपोन्मुख जनावर घोरलको चोरी निकासी हुनबाट रोक्नका लागि घोरल संरक्षण कार्यक्रमलाई उच्च प्राथमिकतामा राखिनेछ। गाउँपालिकाभित्र पाइने विविध प्रकारका जडीबुटीलाई पहिचान, सङ्कलन र बिक्री वितरणका लागि विभिन्न सरकारी, निजी र गैर सरकारी निकायहरूसँग समन्वय गरिनेछ। गाउँसभाका सदस्यजीहरू, वातावरण मैत्री स्थानीय शासन प्रारूप 2078 बमोजिमका विधि प्रक्रिया र सूचक क्रमशः पुरा गरी गाउँपालिकालाई वातावरण मैत्री गाउँपालिका घोषणाको तयारी गरिनेछ। विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा वातावरणीय असर र दिगो विकासको अवधारणा अनुसार सम्पन्न गरिनेछ। सडक सौन्दर्यीकरणका लागि भूक्षय र पहिरो रोकथाम गर्न वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको पूर्व अनुमान र पूर्व तयारीका साथ राहत, उद्धार, पुनर्स्थापन तथा पुनर्निर्माण कार्य जस्ता कार्यहरूलाई जोड दिइनेछ। साथै राहत, उद्धार, पुनर्स्थापन तथा पुनर्निर्माण जस्ता कार्यलाई जोड दिइनेछ। विद्यालय स्तरमा जलवायु परिवर्तन र यसको असर कारणबारे विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नीति तथा कानुन निर्माणमा नागरिक सहभागिता अभिवृद्धि गर्न प्रस्तावित नीति, कानुन तथा कार्यविधि स्वीकृति गर्नु अघि सार्वजनिक रूपमा आह्वान गर्ने प्रणालीलाई संस्थागत गरिनेछ। सार्वजनिक जवाबदेहिताका औजारहरूको नियमित रूपमा उपयोग र निर्वाचित पदाधिकारी र कर्मचारी जस्ता तथा सेवाग्राही बीच सम्बन्ध तथा नागरिकप्रतिको जवाबदेहिता अभिवृद्धि गरिनेछ। सूचना तथा गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन सूचना प्रविधिमा आधारित एवं अन्य संयन्त्रको विकास व्यवस्था गरिनेछ। नीति, कानुन, योजना तथा निर्णयहरू नियमित रूपमा वेबसाइट मार्फत सार्वजनिक गर्ने र प्राप्त पृष्ठपोषणलाई नीति, कानुन तथा योजनामा समावेश गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाको खरिद प्रक्रियालाई अनलाइन, पारदर्शी र अद्यावधिक र वार्षिक नीति, कार्यक्रम तथा बजेट र कार्ययोजनासँग अन्तर सम्बन्ध स्थापना गरिनेछ। पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका लगायतका स्थानीय सरकारसँग र विदेशका विभिन्न स्थानीय सरकारसँग भगिनी सम्बन्ध कायम गरी असल अभ्यास र सहयोग आदान प्रदान गरिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समय सापेक्ष पुनरावलोकन गरी कर्मचारी सङ्गठन संरचना, दरबन्दी र कार्य विवरण अद्यावधिक गरी कार्य सम्पादन, सेवाग्राही र प्रोत्साहनमा आधारित बनाइनेछ। आवश्यक नीतिगत तथा कानुनी व्यवस्थाको प्रबन्ध गरी दक्ष कर्मचारी व्यवस्थापन, सेवा प्रवाह तथा कर्मचारी प्रोत्साहन कार्यक्रमलाई नतिजामा तथा कार्य सम्पादनमा आधारित बनाइनेछ। विषय क्षेत्रगत सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउँदै लगिनेछ। सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरी विभिन्न सेवाका थायी करार तथा ज्यालादारीमा कार्यरत राष्ट्र सेवा कर्मचारी र गाउँपालिका अन्तर्गत पर्ने सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई जनशक्ति र कर्मचारीको क्षमता विकास योजना तयार गरी क्षमता विकासमा लगानी वृद्धि गर्दै लगिनेछ। स्थानीय सरकारलाई स्थानीय जनताप्रति पारदर्शी र जवाफदेही बनाई राख्नका लागि चौमासिक रूपमा गाउँपालिकाको प्रगति समीक्षा र सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। विशेष गरी कुनै कारणले सार्वजनिक सेवा प्रवाह गर्न कठिनाई भोगिरहेका वडा नम्बर 2, 4, 5 र 6 का नागरिकहरूलाई मध्यनजर गर्दै कम्तीमा वर्षको 2 पटक घुम्ती सेवा सुरुवात गरिनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिधिभित्र रही राजस्व सङ्कलनमा सबै सम्भावना र क्षेत्रहरूको खोजी गर्दै राजस्व सुधार कार्ययोजना तयार गरी प्रगतिशील र समतामूलक रूपमा करका दरहरू निर्धारण गरिनेछ। आन्तरिक स्रोत परिचालनका लागि कर र गैर कर राजस्व परिचालन सम्बन्धी कानुन, कार्यविधि र मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। राजस्व परिचालनमा विद्यमान कानुनी व्यवस्था तथा वित्तीय साक्षरता सम्बन्धी जनप्रतिनिधि, कर्मचारी, समुदाय, व्यवसाय र सरकारवालाका लागि सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। राजस्व सुधार कार्ययोजना तर्जुमा गरी राजस्व परिचालनका सम्भाव्य क्षेत्रहरूको अध्ययन गरी राजस्वको परिचालनको क्षेत्र, दायरा, दर तथा राजस्व प्रशासनमा सुधार गर्दै लगिनेछ। नदीजन्य पदार्थ चोरी निकासी न्यूनीकरण तथा राजस्व प्रशासनमा सूचना प्रविधिको अधिकतम प्रयोग गरेर राजस्व सङ्कलनलाई प्रभावकारी बनाइनेछ। कर प्रशासनलाई सेवाग्राही मैत्री बनाउने र